नमस्कार, कार्यक्रम भण्डाफोर.कममा स्वागत छ। म केदार चापागाई। हामी यस कार्यक्रममा समाजमा घटेका आपराधिक घटनाहरू, हत्या, हिंसा, बलात्कार, चोरी, ठगी लगायतका घटनाका दोषीहरूलाई तपाईको सामु भण्डाफोर गर्ने प्रयास गर्नेछौँ। सामान्य तरिकाले हिजो आज ठग्नलाई निकै हम्बे हम्बे परेपछि ठगहरूले ठग्ने पनि नौला नौला तरिका अपनाउन थालेका छन्। कसैले नक्कली प्रहरी बनेर ठगे, कसैले नक्कली सेना हुँ बनेर ठगे त कसैले विदेश पठाइदिन्छु भनेर सर्वसाधारणलाई ठग्न भ्याए। तर पर्साका मनोज बहादुर सिंहले सर्वसाधारणलाई अलि फरक शैलीमा ठग्न सफल भए। आखिर कसरी मनोज बहादुर सिंहले सर्वसाधारणको करोडौं रकम झम पार्यो त? हेरौँ एक रिपोर्ट। यसलाई चिन्ने गरी हेर्नुहोस्। यस अर्थमा पनि यसलाई चिन्ने गरी हेर्नुहोस् कि यसले कि त तपाईलाई ठगिसकेको छ कि त यसले तपाईलाई भोलिका दिनमा पनि ठग्न सक्छ। हो, यो नेपालकै नामी ठगहरूको एक नाइके मनोज बहादुर सिंह उर्फ अनुप कुमार सिंह हो। 40 वर्षीय मनोज बहादुरको स्थायी घर पर्साको वीरगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 मा हो। घर पर्सा भए पनि सिंह राजधानीको कोटेश्वरमा बस्दै आएको थियो। केन्द्रीय अनुसन्धान ब्युरोमा मनोज बहादुरको नाममा ठगीको उजुरीको चाङ थुप्रिन थालेपछि उसको खोजीमा प्रहरी सक्रिय रहँदै आएको थियो। सोही क्रममा मनोज सिंह राजधानीको रानीबारीतिर लुकीछिपी हिँड्ने गरेको थाहा पाएपछि प्रहरीले उसलाई पक्राउ गर्यो।
अब मनोज बहादुर सिंहले चाहिँ विगत 2 वर्षदेखि धेरै मान्छेहरूलाई ठग्दै आएको रहेछ। तर अचम्मको कुरा के भने त्यत्रो मान्छेलाई 300-400 मान्छेलाई ठग्दा पनि उजुरी अहिलेसम्म कुनै सम्बन्धित निकायमा थिएन। कारण के थियो भने अब उसको रवाफ, उसको हिँडाइ, उसको बोलाइ, त्यसको प्रभाव गरेर र जब अब हामीहरूलाई सिआइबीमा आयो, इन्फर्मेसन आयो, जारी आयो, जारी आएपछि हामीहरूले इन्भेस्टिगेसन सुरु गऱ्यौँ। अब यो चाहिँ लास्टमा हामीहरूलाई पक्रिने बेलामा चाहिँ एउटा भोजपुरे खाजाघर रानीबारीमा छ, त्यो रानीबारीमा चाहिँ हामीहरूले पक्राउ गरेका हौँ।
पक्राउ परेको मनोज सिंहले आफ्नो डेरा कोटेश्वरमा रहेको बताउँछ। सिंह कोटेश्वरमा रहेको यो घरमा डेरा लिई बस्दै आएको थियो। जब प्रहरीले मनोजको डेराको ढोका खोलेर हेर्यो, त्यसपछि के के देखियो यो हेर्नुहोस्। यसको कोठा त वन्यजन्तुका छालाको स्वरूपहरू, दुईवटा म्यागजिन सहितको इटालियन पेस्तोल, ठुल्ठुला तरबारहरू, खुकुरी, पुरातात्विक वस्तुहरू, मूर्तिहरू, विभिन्न व्यक्तिहरूको 89वटा राहदानी, सुरक्षाकर्मीले प्रयोग गर्ने सञ्चार ह्यान्डसेट, नक्कली भिसा, सानो एयरगन, धारिला हतियारहरू, विभिन्न कार्यालयका नक्कली रबर स्ट्याम्पहरू लगायत के के हो के के। अभियुक्त मनोजले आफूलाई ठुलो घरानियाको मानिस भनी झुक्क्याएर ठगी गर्नका लागि अवैध रूपमा सामानहरू राखी व्यक्ति हेरेर आफ्नो चरित्र परिवर्तन गरी ठग्ने गरेको प्रहरीको दाबी रहेको छ।
यसले चाहिँ मान्छेलाई प्रभाव पार्नको लागि विभिन्न कस्तो मान्छे छ त्यो मान्छे अनुसारको डिल गर्ने गरेको देखियो। जस्तो गाउँको मान्छेहरूलाई उनीहरू केमा प्रभाव हुन्छन्, अब धेरैजसो मान्छेहरू त गाउँकै मान्छेहरू ठगेका छन् र अन्य पनि पहाडे मान्छेहरूलाई पनि ठगेको छ। पहाडे मान्छेहरूलाई केमा प्रभाव हुन्छन् त्यो प्रभावको आधारमा उसले बोल्ने गर्छ। उच्च चाहिँ तहको मान्छेहरूसँग मेरो सम्पर्क छ भन्ने फोन पनि गरे जस्तो गर्ने, अनि त्यसपछि आएर फोटोहरू देखाउने, त्यो कारणले मान्छेहरूलाई चाहिँ साँच्चै हो रहेछ भन्ने चाहिँ प्रभाव पारेको छ।
मनोज बहादुरको कोठामा यतिका सामान बरामद भएपछि प्रहरी मात्र होइन, जो कोही मानिसहरू पनि छक्क नपर्ने त कुरै भएन। केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारीहरूले मनोजको कोठामा बरामद हतियार र सामान देखेपछि यसले थप ठूला अपराधहरू गरेको हुन सक्ने अनुमान गरेको र अनुसन्धान भइरहेको बताएका छन्।
अब यसमा हामीहरू थप इन्भेस्टिगेसन गऱ्यौँ। पहिला त उसलाई हामीहरूले ठगीको आरोपमा हामीहरूले पक्राउ गऱ्यौँ र ठगी सम्बन्धी हामीहरूले भेरिफाई गऱ्यौँ, पीडितको मान्छेहरूसँग भेरिफाई गऱ्यौँ। गर्दाखेरि उसले धेरै मान्छेलाई ठगी गरेको, विशेष गरेर चाहिँ युके पठाइदिने, जर्जिया पठाइदिने, अब चाहिँ स्ट्याम्पै लाएर आइसक्यो भनेर पासपोर्टमा नक्कली भिसा हानिदिने र त्यो भएपछि मान्छे अर्को मान्छे पनि विश्वास हुने भयो, हो मेरो पनि चाहियो, ल अब सिट कम छ, तपाईँलाई अब 10वटा मात्रै सिट बाँकी छ, 10जनादेखि म लिन्न है, जति सोर्स लाए पनि म हुँदैन भन्ने होइन। भने चाहिँ उसले कसरी ठग्न सकिन्छ, कसरी मान्छेलाई प्रभाव पार्न सकिन्छ त्यसरी दिने, देखाउने। अब यो ल हेर यो भिसा लागेको तपाईँ अब 10 दिनमा उड्नुहुन्छ, अब त्यहाँ इन्टरभ्यू लिने आउने टोली अर्को तयार छ भन्ने इन्भिटेसन लेटर पनि तयार गर्ने र त्यो इन्भिटेसन जुन डेटको लागि उसले एभरेस्टमा बोलाएको थियो त्यो डेट चाहिँ अब आखिर त्यो फर्जी थियो, भोलि थाहा हुने भयो भनेपछि उसले त्यो डेटै सार्दिने, ल अहिलेलाई क्यान्सल भयो, उहाँ आउने भनेको विभिन्न कारणले भएन, तिम्रो 1 महिना डिले भयो भन्ने, 2 महिना डिले भयो भन्ने, र जो पीडितहरूबाट चाहिँ बढी प्रेसर आउँछ त्यो चाहिँ अरूबाट ठगेको पैसा चाहिँ त्यसलाई केही रकम दिने भन्ने, ल पैसा पनि दिइरहेछ भन्ने चाहिँ त्यो इन्फ्लुएन्स पनि बनाउने उसले।
यसले कतिपयलाई विदेश पठाइदिन्छु भनी नक्कली भिसा समेत बनाएर भिसा लाग्यो पैसा देऊ भनी लाखौं ठगी गरेको छ। ठगेरै यसले आफू बसेको कोठा यसरी विभिन्न वन्यजन्तुका छाला, स्वरूप, मूर्तिहरू, तरबारहरू राखेर ठगिनेहरूलाई भ्रममा पारी ठग्न सफल भयो। यति मात्र होइन, यसले त आफू असुरक्षित भएको हुनाले सरकारले आफूलाई सुरक्षा गार्ड समेत दिएको भनी एकजना व्यक्तिलाई पेस्तोल र प्रहरीको सञ्चार सेट बोकाएर नाटक समेत गरी ठगी गर्यो।
उसको चाहिँ एम्बिसनै एकदम क्रिमिनल एक्टिभिटिजमा लाग्यो कि उसले चाहिँ कसरी बढी पैसा कमाउने, कसरी रबाब देखाउने, कसरी पावर देखाउने, पावर युज गर्ने, त्योतिर मात्र लाग्यो उसले। घरमा आफू चाहिँ म ठुलो मान्छे हुँ भन्नको लागि उसले घरमा चाहिँ विभिन्न प्रकारको चाहिँ भनौँ न तपाईँको तरवारहरू लिएर राख्यो। कहिलेकाहीँ अब उसले मेरो बडीगार्ड हो भन्नको लागि पेस्तोले लिएर पनि लिएर हिँड्यो, ल पेस्तोल छ है भनेर देखाउनलाई होइन। अब उसलाई जे जे चाहिँ क्रिमिनल एक्टिभिटिज बढ्दै गयो उसको, अनि गलत गलत कामहरू चाहिँ उसले गर्दै गएको देखिन्छ। त्यसपछि वन्यजन्तुका चाहिँ धेरै हरिणहरू बनाएर राख्ने, सिंहहरू ल्याएर कलेक्सन गर्ने, त्यो त्यही ठगेको पैसाबाट किन्ने उसले, मूर्तिहरू ठुल्ठुलो ल्याएर मूर्तिहरू राख्ने भनेपछि घरमा आउने मान्छेहरूलाई घरमा बोलाउने, बोलाएपछि अब फोटो देखाउने, त्यहाँ पुरा हात हतियार देखाउने भएपछि मान्छे चाहिँ इन्फ्लुएन्स हुने भयो नि त।
सम्भवतः अहिलेसम्मकै बढी रकम ठगी गर्ने रेकर्ड होल्डर मनोज सिंहले सयौं मानिसहरूबाट करिब 5 करोड 23 लाख भन्दा बढी रकम ठगी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यसले कसैलाई प्रहरीमा जागिर लगाइदिने, कसैलाई सेनामा जागिर लगाइदिने, कसैलाई बेलायत अमेरिका पठाइदिने लोभमा पारी ठगी गर्दै आएको थियो। यसले आफूलाई दरबारको निकट रहेको र पूर्व युवराज पारस आफ्नो साथी भएको भन्दै पनि लाखौं ठगी गर्न भ्यायो। अभियुक्त मनोजले जिल्ला प्रशासन कार्यालय पर्साबाट मनोज बहादुर सिंह र जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुप कुमार सिंह गरी भिन्ना भिन्नै नाममा दुईवटा नागरिकता समेत लिएको थियो। यसरी मनोजले आफ्नो रूप र शैली बदलेरै करोडपति बनेको प्रहरीको दाबी रहेको छ। अरू के के शैली अपनाए त यसले ठग्न, यो सुन्नुहोस्।
चाहिँ जस्तो गढीमाई मन्दिर गएको छ, गढीमाई मन्दिर जाँदाखेरि पटक पटक गएको छ। गढीमाई मन्दिर जाँदाखेरि चाहिँ त्यहाँको पुजारी समेतलाई, मुख्य पुजारी मङ्गल चौधरी भन्ने उहाँलाई समेत ठगेको छ। उहाँलाई समेत अब प्रभाव कसरी दियो भने गाडीमा दुई तिनवटा गाडी लिएर जाने, भाडामा लिएर जाने, अनि मान्छेलाई घुम्न जान्छ भनेपछि मान्छे सँगै जाने भए, अब पैसा आफै खर्च गरिदिने, अनि जाने बित्तिकै त्यहाँ गएर पूजासुजा अर्चना गर्ने, पूजा अर्चना गरेपछि 8-10 हजार रुपियाँ मेन पुजारीलाई दियो, अनि त्यसै बाहिर निस्किने, मान्छेहरूलाई उसले चाहिँ खल्तीमा चान्चुने पहिला पैसा पहिल्यै लिएर जाने, अनि 200 400 जति आयो त्यो माग्ने मान्छेहरूलाई बाँड्दै जाने। भनेपछि अब त्यहाँको मान्छेहरूलाई, लोकल मान्छेहरूलाई चाहिँ के भयो भने यो त ठुलै मान्छे रहेछ।
यसरी अनेक रूप देखाएर ठगी गरी सर्वसाधारणलाई पीडित बनाउने अभियुक्त मनोज सिंहलाई विभिन्न अभियोगमा कारबाही अघि बढाएको प्रहरीले बताएको छ। यो करोडौं ठगीको नायिकालाई कस्तो कारबाही हुन्छ त?
विभिन्न मुद्दाहरू लाग्छ। एउटा त ठगीमा हामीहरूले मुद्दा चलाइरहेछौँ, त्यस्तै अब उसलाई वैदेशिक रोजगार अन्तर्गत पनि मुद्दा चल्छ, त्यस्तै वन्यजन्तु सम्बन्धी पनि चल्छ र पुरातात्विकको ठहर भयो भने पुरातत्वलाई हामीहरूले पत्र लेखेर पठाउँछौँ, त्यो ठहर भयो भने भरे पुरातात्विक ऐन अन्तर्गत पनि उसलाई कारवाही हुन्छ। र हात हतियार सम्बन्धी छुट्टै छँदैछ, हात हतियार सम्बन्धी पनि हुन्छ।
आम सर्वसाधारण नागरिकहरूले पनि कसैको बहकाउमा नलागिकन गफकै भरमा विदेश जाने आकांक्षा र जागिर खाने लोभमा परी अवैधानिक बाटो अपनाएपछि यस्तै ठगहरूको शिकार बनिरहेका छन्। बारम्बार यस किसिमका ठगीका घटनाहरू बाहिर आए पनि ठगिने र ठग्ने क्रम रोकिएको छैन। कुनै काम गर्दा 10 चोटि सोचेर बुझेर आफूले पनि सही गरेको छु कि गलत काम गरेको छु भन्ने सोचेर अघि बढे यस्ता ठगका जालमा नपरिने सिआइबीका डिएसपी जगदीश पोखरेलको भनाइरहेको छ।
कोही कसैले तपाईँलाई विदेश पठाइदिन्छु र कसैले जागिर लगाइदिन्छु भन्ने चाहिँ छ भने त्यो चाहिँ नबुझिकन राम्रोसँग त्यसको लिगल अथेन्टिक भ्यालु के हो, लिगल रूपमा यसले काम गर्छ कि गर्दैन, सबै राम्रोसँग बुझेर गर्न म अनुरोध गर्छु। आफ्नो पैसा चाहिँ आफूले दिनुभन्दा पहिला 10 चोटि सोच्नुहोस्, केही बिग्रिँदैन। 10 चोटि बरु सोच्नुहोस्, 10 चोटि मन्थन गर्नुहोस् अनि कानुन बमोजिम हुने कुरालाई मात्रै तपाईँले आधार बनाएर मात्रै दिनुहोस्। तपाईँले बनाएका कतिपय कुराहरू कसैले कागजै नगरिकन विश्वासको भरमा दिएको छ, त्यसको कुनै प्रमाण रहँदैन र कतिपय अर्काले भनेको भरमा दिनुभएको छ, त्यो काहीँ भेरिफाई नै गर्नुभएको छैन। भनेपछि आफ्नै कारणले हो ठगिने, अर्काको कारणले त सेकेन्डरी कुरो हो। पहिलो चाहिँ आफ्नै कारण, आफू बलियो भयो भने, आफ्नो थैली बलियो बनायो भने अरूले चोरेर लुटेर लान त्यति सजिलो छैन। तर आफै कमजोर हुनुभयो, आफै चाहिँ त्यस्ता कुराहरूमा चाहिँ प्रोत्साहित हुनुभयो, कुरा नै नबुझिकन लाग्नुभयो भने निश्चित रूपमा भोलिका दिनमा पनि नठग्लान् भन्न सकिँदैन।
यसरी अन्धाधुन्द पैसा भएपछि जागिर पनि पाइन्छ, विदेश पनि गइन्छ भनेर कुरै नबुझी मान्छे चिन्दै नचिनी हाम फाल्ने मनोकांक्षाले आम नागरिकहरू ठगिरहेका छन् भने मनोज बहादुरहरू मोटाइरहेका छन्। हतारमा केही नसोची काम गर्दा फुर्सदमा पछुताउनु सिवाय अरू केही हुँदैन। त्यसैले बेलैमा सचेत रहौँ र यस्ता मनोज बहादुरहरूलाई राम्ररी चिनिराखौँ अनि कुनै काम गर्नु अघि गम्भीर भएर सोचौँ कि कतै म ठगहरूको जालमा त परिरहेको छैन भनेर। Report image Bhandapor bureau.